ओके, सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ छ। गुड इभिनिङ साथीहरू। स्मार्ट बोर्डलाई के भइरहेछ भन्नुभएको छ एकजना मित्रले, आज फेरि व्हाइट बोर्ड सर भन्नुभएको छ। यस्तै भएको छ है। स्मार्ट बोर्ड आज अलिकता बिजी छ। आरबीको भ्याकेन्सी कहिले आउँछ भन्नु छ, आउँछ नि, नआत्तिनुहोस् न, मजाले पढ्दै गरौँ, पढ्दै गरौँ, तयारी एकदम नेक्स्ट लेभलको बनाऊँ ताकि हामी अरू कसै साथीले हामीलाई छुन नसकोस्, हामीलाई जित्न नसकोस्, त्यो प्रकारको तयारी गरौँ। भ्याकेन्सी त आउने नै हो नि, किन चिन्ता गर्नु पर्यो। मजा नआउने भयो भन्नुभएको बोर्ड भएर अर्को डिजिटल बोर्ड आउँदैछ यो क्लासका लागि, अब आत्तिनु पर्दैन है। अरू क्लासमा पनि छन्, जहाँ जहाँ छन् डिजिटल बोर्ड प्याक छ। ल साथीहरू गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ। ओके साथीहरू, आज पढिने टपिक्सको नाम रहेको छ औसत साथीहरू, एभरेज। यो टपिक्सबाट तपाईँलाई चाहिँ प्राय जस्तो धेरै मात्रामा क्वेसन कदापि सोध्दैन, त कहिलेकाहीँ सोध्न सक्ने चान्स तपाईँको चाहिँ एउटा सिलेबसमा एउटा टपिक्स दिइसकेपछि सोध्दै सोध्दैन भनेर भन्न मिल्दैन, तर धेरै मात्रामा अहिलेसम्मको तपाईँको चाहिँ हामीले के गर्ने साथीहरू, यसो हेर्दै जाने हो भने क्वेसनलाई हेर्दै जाने हो भने यसबाट धेरै मात्रामा सोधेको त भेटिन्न, कहिलेकाहीँ हो साथीहरू, तैपनि हामीलाई पढ्नै पर्छ, जान्नै पर्छ, सोध्दै सोध्दैन भन्न मिल्दैन साथीहरू, के थाहा अहिलेको पटक नै सोध्न पनि सक्छ है। सोध्छ, एमसिक्यूमा पनि आउँछ, नआउने होइन है साथीहरू। ओके, आजको पहिलो क्वेसन छ साथीहरू। क्वेसनभन्दा पहिला अलिकता मैले केही व्याख्या गरेँ। औसत भन्छ, जसलाई एभरेज भन्छौँ, AVERAG average, यसलाई हामी मध्यक भन्न पनि पढ्न सक्छौँ साथीहरू। त औसत भनेको के रहेछ भन्दा दिएको सम्पूर्ण डेटा वा सिरिजको समलाई नम्बर अफ सिरिज वा नम्बर अफ डेटाले डिभाइड गर्दा आउने मानलाई औसत मान भन्छौँ। मैले के चाहिँ भने भन्दा ध्यान दिनु होला साथीहरू, जस्तै तपाईँ र म लगायत हामी 100 जना छौँ। 100 जना भनेको प्रत्येकजनाको उमेरलाई जोडेर 100 जनालाई नै भाग गर्दा आउने मानलाई औसत मान भन्छ साथीहरू। ध्यान दिनु होला, sum of all observation divided by number of observation साथीहरू। हेर्नुहोस् है, मैले के भने जस्तो कि तपाईँ र म लगायत 100 जना छौँ भने 100 जनाकै उमेरलाई जोडेर 100ले नै भाग गर्दा आउने उमेरलाई औसत उमेर। यदि तपाईँ र म लगायत 100 जना छौँ भने 100 जनाले नै प्राप्त गरेको अङ्कलाई जोडेर 100ले नै भाग गर्दा आउने अङ्कलाई औसत अङ्क। ग्रुप बुझ्नुभयो त? जस्तो कि हामी 50 जना छौँ भने 50 जनाको तौल जोड्ने, 50 जनाको तौल जोडेर 50ले नै भाग गर्दा आउने औसत तौल साथीहरू, आउने तौललाई नै औसत तौल भन्छौँ। त्यसो भए मेरो मित्र अलिकता ध्यान दिनु होला, यहाँनिर यो ए र बी भनेका दुईजना व्यक्तिहरू छन्, ए र बी दुईजना व्यक्तिहरू छन् भने ए र बी को उमेर कति त भन्दा ए र बी को उमेर जस्तै ध्यान दिनुहोस् है, ए र बी को उमेर भनेको age of A and B are उमेर क्रमशः साथीहरू कति त भन्दा क्रमशः 24 वर्ष र 20 वर्ष छ साथीहरू है, 20 वर्ष छन् भने ध्यान दिनुहोस् त, यदि ए र बी को उमेर क्रमशः 24 वर्ष र 20 वर्ष छन्, if the age of A and B are 24 years and 20 years respectively, then the average age of A and B equal to साथीहरू 24 plus 20 divided by 2 हुने गर्छ। दुईजना व्यक्तिहरूको औसत उमेर निकाल्नका लागि दुवैजनाको उमेरको योगफललाई जोडेर दुईले भाग गर्ने, तीनजना थिए भने तिनैजनाको उमेरलाई जोडेर तिनले भाग गर्ने, 10 जना रहेछन् भने दसैजना व्यक्तिहरूको उमेरलाई जोड्दै 10ले भाग गर्ने, 40 जना छन् भने साथीहरू 40 जनाको उमेरलाई जोडेर 40ले भाग गर्दा आउने मानलाई औसत मान भन्छौँ। त्यसो भए साथीहरू कति भयो त यो 22 भयो, हो कि होइन भन्नुहोस् त? कसरी 22 भयो त? 24 र 20 जोड्दा 44 भयो, 44 भागा 2 भनेको 22 भयो साथीहरू। त्यसो भए ए र बी को औसत उमेर भनेको साथीहरू कति रहेछ? औसत उमेर, प्रत्येकको औसत उमेर 22 वर्ष भयो। यति कुरा मात्र बुझिदिनु होला, योभन्दा धेरै तपाईँले नबुझ्दा पनि फरक परेन, तर बुझ्नुपर्ने के रहेछ भन्दा औसत भनेको दुईजना छन् भने दुईजनाको उमेरलाई जोडेर दुईले भाग गर्ने, पाँचजना भए पाँचजनाको उमेरलाई जोडेर पाँचले भाग गर्ने, 10जना छन् भने दसैँजनाको उमेरलाई जोडेर 10ले भाग गर्दा आउने उमेरलाई औसत उमेर भनिन्छ। यो कुरा बुझौँ साथीहरू। त्यसो भए अब कुरो के बुझौँ त भन्दा यहाँनिर औसत भनेको के रहेछ है? औसतलाई हामी केले साथीहरू एक्स बारले जनाउने छौँ। केले जनाउँछौँ? एक्स बारले औसतलाई जनाउँछौँ। यो कुरो ध्यान दिनु होला। त्यसो भए पदहरूको सङ्ख्या, पदहरूको सङ्ख्या छ भने साथीहरू हामी एनले जनाउँछौँ। त्यसो भए सङ्ख्याको योगफल बनाउँदा सङ्ख्याको योग साथीहरू सम अफ नम्बर भन्छौँ। सङ्ख्याको योग या योगफललाई हामी के भन्छौँ? सिग्मा एक्स भन्छौँ। यो तिनवटा नोटेसनको आधारमा हामी के गर्न सक्छौँ? एउटा फर्मुला लेख्न सक्छौँ। एक्स बार बराबर सिग्मा एक्स बाई एन हुन्छ भन्ने कुरा नबिर्सिनु होला साथीहरू। यो भनेको के रहेछ भन्दा औसत साथीहरू, औसत भनेको के रहेछ भने जम्मा पदहरूको योगफल, जम्मा पदहरूको योगफल वा जोडफल भन्न सक्छौँ। योगफल बाई साथीहरू पदहरूको सङ्ख्या साथीहरू, पदहरूको सङ्ख्या, जम्मा पदहरूको योगफललाई पदहरूको सङ्ख्याले भाग गर्दा आउने मानलाई औसत भनिन्छ। औसतलाई एक्स बारले जनाउने गर्छौँ। पदहरूको सङ्ख्या भनेको यान हो साथीहरू। जम्मा पदहरू वा योगहरूको सङ्ख्याको योगफल भनेको सिग्मा एक्स हो। यसै अनुसार यो फर्मुला लेख्न मिल्छ। यो कुरा बुझ्नुहोस् साथीहरू, सबभन्दा पहिला एट फर्स्ट यो कुरा बुझ्ने है। मैले भनिसकेँ, एकजना मित्रले इङ्ग्लिसमा भन्नुभएको छ, यसलाई हामी एभरेज भन्छ। AVERAG average is denoted by X bar and number of साथीहरू हेर्नुहोस् त, number of terms, number of item, number of ITEMS items, it is denoted by N साथीहरू। और you can write small n, small n लेख्दा नि भयो, क्यापिटल लेख्दा नि फरक परेन। अब साथीहरू के हो त भने जम्मा पदहरूको योगफल भनेको SUM sum of all items, ITEMS items, it is denoted by sigma x है। त्यसपछि साथीहरू यो तिनटै नोटेसन प्रयोग गरी के गर्न सक्छौँ, हामी एउटा फर्मुला लेख्न सक्छौँ। We can write the formula of average X bar equal to sigma X by N साथीहरू। यो कुरा यो इङ्ग्लिसमा लेखेँ, यो नेपालीमा लेखेँ, यसमा केही फरक छ? सबै कुरा एउटै हो साथीहरू। तपाईँले फर्मुला लेख भनेर त आउने होइन, तर साथीहरू अब बुझौँ, के बुझौँ त भन्दा यति भइसकेपछि अब एउटा कुरा अर्को थाहा पाउनुपर्छ साथीहरू। एउटा फर्मुला छ यहाँ, यसमा आवश्यक एउटा इम्पोर्टेन्ट फर्मुला के छ साथीहरू, हामी यो COMBI यानि combine average AVRAG average, it is denoted by x12 को बार साथीहरू है, बराबर x1 को bar into n1 plus x2 को bar times n2 divided by n1 plus n2 साथीहरू है। यसलाई के भन्छौँ? कम्बाइन एभरेज भन्छौँ साथीहरू। कम्बाइन एभरेज निकाल्ने फर्मुला, अहिले यो फर्मुलाको पनि हामी प्रयोग गर्नेछौँ है, यो प्रयोग गर्नेछौँ। एउटा यो फर्मुला साथीहरू, यो इन्डिभिजुअल रूपमा भयो, यो कम्बाइन फर्मुला, यसरी यो दुईटा फर्मुलाको तपाईँको युजबाट चाहिँ हामी विभिन्न टाइपका क्वेसनहरू सल्भ गर्नेछौँ साथीहरू है त। ल त्यसो भए यो टपिकबाट धेरै कोटा क्वेसन पनि छैनन्, एक क्लासमा नै सिद्धिने टाइपका हुन् साथीहरू। यतिसम्म टिपोट गर्नुभयो होला। अब आजको पहिलो क्वेसन मैले सुरुवात गरिहालेँ साथीहरू, धेरै ढिलो गरिनँ। पहिलो क्वेसन, दुइटै मिडियममा क्वेसन लेख्दा त समय लाग्ला जस्तो लाग्यो, त्यो भएर एउटै मिडियममा लेख्छु साथीहरू है। यहाँ त यहाँ क्वेसनमा ए र बी, ए र बी को औसत तलब, ए र बी को औसत साथीहरू, औसत तलब द एभरेज सेलरी अथवा the average salary of A and B भनेको साथीहरू रु 24,500 छ साथीहरू। बी र सी को भन्छ, बी र सी को औसत तलब, बी र सी को औसत तलब रु 28,500 साथीहरू। र सी र ए को तलबको औसत वा औसत तलब रु 26,000 छ भने बी को तलब कति रहेछ? बी को कति रहेछ भन्छ साथीहरू। त्यो साथीहरू ल हेर्नुहोस्, ए र बी को औसत तलब रु 24,500 साथीहरू। The average salary of A and B is Rs 24,500. The average salary of B and C is 28,500 and the average salary of C and A is 26,000. Then what is the salary of B साथीहरू? Salary of B, B को salary कति रहेछ भन्छ साथीहरू। त्यसमा हामी यहाँ भन्छौँ, कमा लिन्छौँ साथीहरू। ए र बी को औसत तलब अलिकता ध्यान दिनुला, मैले भर्खरै के भनेको छु भने ए र बी दुईजना व्यक्तिहरू हुन्। ए र बी को औसत तलब कति भन्दा ए को पनि तलब बी को पनि तलबलाई जोडेर दुईले भाग गर्दा आउने सेलरीलाई नै हामी एभरेज सेलरी भन्छौँ। त्यसो भए ए प्लस बी भागा दुई अथवा A plus B by two बराबर 24,500 हो। यो कुरा बुझ्नु पर्यो साथीहरू। त्यसो भए यहाँ ए र बी को साथीहरू है, ए र बी को औसत तलब साथीहरू, ए र बी को औसत तलब बराबर कति त रु 24,500, 24,500 साथीहरू। त औसत तलब भनेको के हो त साथीहरू? थोरै ध्यान दिनुहोस् त। ए र बी को औसत तलब भनेको कति, एकछिन ध्यान दिउँ त एकैछिन। यति भइसकेपछि देयरफोर साथीहरू औसत भनेको त ए प्लस बी भागा टू हो। ए र बी को भनेको ए र बी दुईजनाको औसत तलब यति छ भने यसको मिनिङ के हो भने ए प्लस बी भागा टू बराबर 24,500 हो साथीहरू। बिचमा बराबर हुँदा अरू लेख्ने कमा दिनुपर्छ। ए प्लस बी बराबर 24 दुना 48, 5 दुना हजार हुन्छ हो, 500 दुना हजार भयो, 48 अनि 49, 49,000 भयो। यसलाई हामी इक्वेसन 1 भनेर सपोज गर्छौँ साथीहरू, ठिक छ नि? यसलाई 1 भनेर सपोज गर्छौँ। अब यस्तै कुरा के छ साथीहरू, बी र सीको कुरा छ। हेर्नुहोस् त, बी र सीको औसत तलब बराबर रु कति छ साथीहरू? बी र सीको औसत तलब 28,500 भयो। त यो भनेको के रहेछ? देयरफोर साथीहरू B plus C divided by 2 भनेको बी र सीको औसत तलब यति छ भने यो औसत तलब भनेको दुवैजनाको सेलरीलाई जोडेर डिभाइडेड बाई 2 गरेको भ्यालु हो। त्यसो भए साथीहरू कति भयो त यो? 28,500 भयो। अरू गर्नु साथीहरू, अरू कति होला भन्दा B plus C बराबर 28 दुनी 56 अनि 57, 57,000। कति साथीहरू हेर्नुहोस् त, तपाईँको ठिकै छ ल, 57, 57000। यसलाई इक्वेसन 2 भनेर लेख्नुहोस्, ठिक छ त। यति भइसकेपछि फेरि के छ त, सी र ए साथीहरू, सी र ए को औसत तलब भन्नु पर्ला। सी र ए को औसत तलब बराबर रु 26,000 छ। C plus A, therefore C plus A divided by 2 बराबर 26,000। और साथीहरू C plus A बराबर 26 टू जा 52,000 भयो। यसलाई हामी इक्वेसन थर्ड भन्छौँ साथीहरू।
अब हजुरहरू के विचार गर्नुहोस् त भन्दा बी को भ्यालु निकाल्नु छ है। अब साथी बी को भ्यालु हेर्नुहोस् साथीहरू। एकजना मित्रले एनबिएलको कुरा गर्नुभएको छ, हो एनबिएलमा मेजर अफ सेन्टर टेन्डेन्सी, सेन्टर टेन्डेन्सी भनेको मिन मेडियन मोड, मिन भनेको पनि यही औसत हो साथीहरू, आउँछ नआउने होइन है। यति भयो भने अब के लेख्ने भन्दा अब now from equation first second and third, अर्थात् हामी के भन्न सक्छौँ adding equation first second and third. अब समीकरण 1, 2 र 3 लाई जोड्दा वा 1 2 3 बाट मात्र भन्दा नि हुन्छ है। Now adding equation first second and third we get, हामी समीकरण 1 2 र 3 लाई जोड्दा के के हुन्छ रिजल्ट हेरौँ साथीहरू। हजुरहरूले यसको ठाउँमा now from equation first second and third मात्र लेख्दा नि हुन्छ है। यति चाहिँ अब जोडौँ साथीहरू। जोड्दाखेरि के गरौँ त भन्दा जोड्दा एलएचएस पोर्सन जोडौँ, ए प्लस बी है, ए प्लस बी साथीहरू, यसमा बी प्लस सी साथीहरू र यसमा सी प्लस ए। यो एलएचएस पोर्सन जोड्यो भने आरएचएस पोर्सन पनि त जोड्नु पर्ला। त आरएचएस पोर्सन कति छ साथीहरू हेर्नुहोस् त, आरएचएस पोर्सन कति छ त भन्दा यो ए प्लस बी को भ्यालु 49,000 छ, बी प्लस सी को भ्यालु साथीहरू 57,000 छ र अर्को 26,000, सरी 52,000 छ यता। यो जोडिदिउँ साथीहरू। अब जोड्दाखेरि अलिकता सिम्प्लिफाई गरौँ त यसलाई सल्भ गर्दा ए र ए जोड्दा 2a, be र बी जोड्दा 2b, C र सी जोड्दा 2c भयो भने 2 times A plus B plus C भनेर लेख्न पाइयो, हो कि होइन साथीहरू? ल जोड्नु साथीहरू, यसमा जोड्दा कति भयो त? तपाईँको चाहिँ 1,50,000 हुन्छ, यसमा 1,56,58,000 हो। 49,000मा 1,000 यता थप्दा 50 50 50। ओके साथीहरू, त्यसो भए 1,58,000, 158,000 भयो, भयो कि भएन? 7 अनि तपाईँको यो 16 17 18 को ठिक छ साथीहरू। यति भइसकेपछि अब के गरौँ त भन्दा A plus B plus C बराबर यो 2 मल्टिप्लाईमा छ भने यता के हुन्छ साथीहरू? डिभाइड हुन्छ, 158,000 divided by 2 साथीहरू। Therefore A plus B plus C भनेको तिनैजना व्यक्तिहरूको सेलरीको sum of the salary of A, B and C equal to how much साथीहरू? क्यालकुलेसन गरौँ त। यसले यो 15लाई भाग गर्दा 2 7 जा 14, एउटा बच्छ 18, 2 9 जा 0 0 0 साथीहरू। यसलाई हामी इक्वेसन आइबी भनेर मानौँ है। भनेको अब तिनैजना ए बी र सी तिनैजना व्यक्तिहरूको तलबको योगफल यति छ भने अब हजुरलाई सोधेको के छ हेर्नुहोस् त, बी को सोधेको छ। अब एबिसी तिनैजना व्यक्तिहरूको सेलरीबाट बी को सोधेको छ भने ए र सी को रिलेसन घटाउँला, ए को सोधेको भए बी र सी को रिलेसन घटाउँला, सी को सोधेको भए ए र बी को रिलेसन घटाउँला, हो कि होइन साथीहरू? अब हामीलाई सहिलो भयो या भएन? पक्कै पनि भयो। अब हजुरलाई बी को तलब कति छ? What is the salary of B? त्यसो भए साथीहरू तिनटैजनाको सेलरीको योगफलबाट बी को निकाल्नु पर्दा ए र सी को योगफल चाहिँ हटाउने, ए र सी को योगफल कति छ? 52,000 छ। त्यसो भए त अब बी को निकाल्न सक्छौँ नि त। बी को निकाल्नका लागि के गर्नु त तिनैजनाको सेलरीको योगफलबाट ए र सी को घटाउँदा बी को बाँकी रहन्छ हो। अब यताबाट लेखौँ साथीहरू, यताबाट स्पेस पुगेन, त्यो भएर साथीहरू हेर्नुहोस् त यता र बी को तलब साथीहरू कति त? बी को तलब कति भयो भन्दा तिनैजना एबिसी को भनेको 79000बाट बी को निकाल्दा ए र सी को रिलेसन के छ? 52,000 छ। यसलाई घटाउनु भयो भने आन्सर आउनेछ बराबर साथीहरू कति हुन्छ हेर्नुहोस् त, यतापट्टि 9बाट 2 गर्दा, 9बाट 2 गर्दा 7, ठिक छ साथीहरू। 9मा 2 गर्दा 7 भयो, यो 7बाट 5 गर्दा 227,000 साथीहरू।
है त। अन्तिममा के लेख्ने? अत के रहेछ? बीको तलब रु 27,000 रहेछ। कति रहेछ साथीहरू? रु 27,000 रहेछ भनेर भन्नुहोस्। यतापट्टि कन्क्लुजन यतापट्टि लेखिदिएँ मैले, यतापट्टि साथीहरू अत बीको तलब रु 27,000 रहेछ साथीहरू। ठिक छ त? Is it clear? केही कन्फ्युजन छ? त्यो कसरी भयो भन्नुभएको छ। मैले सुरुमा इक्जाम्पल दिएको थिएँ त, औसत भनेको दुईजना व्यक्तिको औसतको मिनिङ दुवैजना व्यक्तिलाई जोडेर दुईले भाग गर्ने। दुईजना व्यक्तिको औसत तलब कति भन्दा दुवैजनाको तलबलाई जोड्ने भागा टु गर्दा औसत तलब। मानौ कि तपाईँको र मेरो साथीहरू, तपाईँको 25,000 तलब छ, मेरो 20,000 तलब छ। तपाईँको 25,000 तलब, मेरो 20,000 तलब छ भने हाम्रो औसत तलब कति भन्दा तपाईँको 25,000 मेरो 20,000, 45,000 भागा टु भनेको 22,500 चाहिँ हाम्रो औसत तलब हुन्छ। हो, त्यो भएकाले गर्दा ए र बीको औसत तलब यति हो भने ए र बी दुवैजना व्यक्तिहरूको औसत भनेको ए को तलब र बी को तलबलाई जोडेर दुईले भाग गरेको मान भनेको 24,500 हो। त्यसो भए ए को र बी को वास्तविक तलबको योगफल कति भयो भने 49,000 हो। यसरी लेखेको भयो त साथीहरू। यसरी सल्भिङ गर्छौँ हामी। अलिक टल्कियो है। कुनै कम्पनीका सबै कर्मचारीको मासिक औसत तलब रु 5,000 छ। यदि पुरुष र महिला, यदि पुरुष र महिला कर्मचारीको मासिक तलब क्रमशः कर्मचारीको मासिक औसत तलब रु 5,200 र रु 4,200 छ भने उक्त कम्पनीमा कति प्रतिशत पुरुष कर्मचारी रहेछन् साथीहरू? कुनै कम्पनीका सबै कर्मचारीको मासिक तलब रु 5000 छ साथीहरू। सबै कर्मचारीको औसत तलब 5000 छ। यदि पुरुष कर्मचारीको मासिक औसत तलब 5000, 5200, 5200 र महिला कर्मचारीको 4200 छ भने उक्त कम्पनीमा कति प्रतिशत पुरुष कर्मचारी रहेछन्? कुनै कम्पनीका सबै कर्मचारीको भन्छ मासिक औसत तलब, the monthly average salary of all employee in a company is 5000। यदि पुरुष र महिला कर्मचारीको मासिक औसत कर्मचारी यदि छ भने साथीहरू, if male and female employee, if the average salary of male and female are 5200 and 4200 respectively, then what percentage साथीहरू, what percentage of the employee of male are there? पुरुष कर्मचारी कति प्रतिशत छन् भन्छ। ल फेरि सुन्न सक्नुहुन्छ साथीहरूले। कुनै कम्पनीका सबै कर्मचारीको मासिक औसत तलब भन्छ साथीहरू, the monthly average salary of all employee in a company is 500 साथीहरू। If the monthly average salary of female employee and male employee and female employee are 5200 and 4200 respectively, then what percentage of male employee are there in a company साथीहरू? त्यो कम्पनीमा पुरुष कर्मचारी कति प्रतिशत छन्? त्यसमा यसका लागि अलिकता ध्यान दिनुपर्छ। क्वेसन त सजिलै हो, तर प्रतिशत निकाल भनेको छ। प्रतिशत निकाल्नका लागि यहाँ त सङ्ख्या चाहिन्छ, सङ्ख्या थाहा हुनुपर्छ है, सङ्ख्या थाहा हुनुपर्छ साथीहरू। सङ्ख्या थाहा छैन भने अनुपात थाहा हुनुपर्छ। यो दुईटा कुरा थाहा छैन भने क्यालकुलेसन बन्दैन। यो कुरा चाहिँ पहिला ख्याल गरौँ साथीहरू। या अनुपात थाहा हुनुपर्छ, या अनुपात थाहा भएन भने के त साथीहरू सङ्ख्या थाहा हुनुपर्छ। यहाँ सबै कर्मचारीको औसत तलब भन्छ। यसो भए सबै कर्मचारीको औसत तलब है, अथवा औसत मासिक तलब भन्दा नि हुन्छ साथीहरू। औसत तलब जसलाई हामी x12 को बार भनेर जनाउनेछौँ, बराबर आरएस 5000 छ सबै कर्मचारीको साथीहरू। Average monthly salary of all employee or all staff भन्दा नि हुन्छ। x12 को बार इक्वल टु 5000। पुरुष कर्मचारी भन्छ यहाँ, हेर्नुहोस् त, पुरुष कर्मचारीको औसत तलब साथीहरू, जसलाई x1 को बार बनाउला, बराबर आरएस 5200 छ। त्यसपछि यहाँ महिला साथीहरू, महिला कर्मचारीको औसत तलब x2 को बार साथीहरू बराबर आरएस 4200 छ। यो भयो। अब तपाईँलाई के सोधिएको छ प्रतिशत निकाल्नका लागि साथीहरू, कति छ त सङ्ख्या कति छ भन्ने कुरा थाहा छैन, पुरुष सङ्ख्या र महिला सङ्ख्या थाहा छैन।
त्यो भएकाले हामी के लेखौँ साथीहरू, मानौ भन्ने पुरुष र महिला कर्मचारी क्रमशः N1 र N2 छन्। पुरुष N1 छ, महिला N2 छन् भनेर सम्झ्यौँ साथीहरू। यति भइसकेपछि अब के गर्छौँ त भन्दा हेर्नुहोस् है, देयरफोर साथीहरू सूत्रानुसार के त भन्दा x12 को बार बराबर x1 को बार इन्टु N1 plus x2 को bar into N2 divided by N1 plus N2 भनेर सम्झिने। यो कुरा चाहिँ मेन हो साथीहरू है। अघि मैले यसलाई फर्मुला लेखाएको छु, कम्बाइन्ड औसत निकाल्ने साथीहरू, संयुक्त औसत निकाल्ने फर्मुला हो यो कुरो ध्यान दिनु होला। अब त्यति भइसकेपछि यहाँ बिचमा बराबर छ, अरू लेख्नुहोस् x12 को बार भनेको 5000 छ बराबर x1 को बार भनेको साथीहरू 5200 छ इन्टु N1 जस्ताको तस्तै लेख्नुहोस् प्लस x2 को बार भनेको 4200 छ, N2 को मान जस्ताको तस्तै N2 नै लेख्नुहोस् साथीहरू बाई N1 plus N2। यसैलाई अब क्रस मल्टिप्लिकेसन गर्दै हामी क्यालकुलेसन गरौँ साथीहरू। अब यतापट्टि यसको यतापट्टि मैले लेखेँ और साथीहरू यो 5000ले यसलाई गुणन होला, 5000 होला, N1 छ 5000 साथीहरू N2 छ बराबर कति भयो 5200 N1 भयो साथीहरू प्लस 4200 N2 भयो। अब लाइक टर्म वा सिमिलर टर्महरू एकातिर लगाउँ, N1 र N2 भएका टर्महरू एका एकातिर गरौँ साथीहरू। जस्तो कि तपाईँको यो 5200 यतापट्टि है N1 छ, यसलाई उता लाँदा माइनस होला 5000 होला साथीहरू, N1 होला बराबर। अब N2 वाला एकातिर लग्ने, यो भनेको 5000 छ, N2 छ माइनस 4200 N2 छ साथीहरू। यसलाई सोल्युसन गर्ने। अब अरू गरौँ, 52 5200बाट 5000 गर्दा 200 N1 भयो साथीहरू बराबर यता कति त 800 के भयो त N2 भयो। यसलाई हजुरहरूले N1 divided by N2 भनेर लेख्न पाइयो। यो N1 र N2 भनेको पुरुषको अथवा मेल इम्प्लोइ र फिमेल इम्प्लोइको रेसियोमा लेख्दैछु मैले। यो भनेको साथीहरू कति त भन्दा N1 by N2 भयो भने 800 बाई 200 हुन्छ। अब यसलाई क्यान्सल गर्न चाहनुहुन्छ भने यो साथीहरू 200 का 200 200 चौको भनेको 4 बाई 1 हुन्छ। यो क्यान्सल गर्दा देयरफोर साथीहरू अलिकति ध्यान दिनु होला, यो N1 by N2 भनेको तपाईँको 4 बाई 1 भयो। यसको अनुपातकै कुरा गर्नुहुन्छ भने N1 हेर्नु होला यतापट्टि N1 ratio N2 equal to यस्तो N1 ratio N2 equal to 4 ratio 1 भनेको यस्तो हो साथीहरू यो है। अब यसमा बुझ्नुपर्ने कुरा हजुरहरूले के त भने पुरुषको सङ्ख्या 4 भाग रहेछ, महिलाको सङ्ख्या 5 भाग रहेछ। मेल इम्प्लोइ 4 भाग हो भने फिमेल इम्प्लोइ 1 भाग हो, जम्मा 5 भाग रहेछ। अब तपाईँलाई चाहिँ निकाल्नुपर्ने पुरुष कर्मचारी छ है। अब कतिपयले यहाँ के पनि गर्लान्, पुरुषको सङ्ख्या 4x महिलाको सङ्ख्या x भनेर पनि लेख्लान्, त्यो लेख्नु आवश्यक छैन यहाँ। त्यसमा के होला साथीहरू भन्दा देयरफोर पुरुष कर्मचारी प्रतिशत कति त पुरुष कर्मचारी प्रतिशत भनेको जम्मा 4 प्लस 1 5, 5 मध्येमा 4 भाग भनेको पुरुष हो। यसैलाई प्रतिशतमा व्यक्त गर्न हामी 100ले मल्टिप्लाई गर्छौँ। त्यसो भए 4 बाई 5 इन्टु 100% साथीहरू, यो 5ले यो 20 टाइम्स हुन्छ, 20 इन्टु 4 भनेको 80% भयो। अब लास्ट के लेख्ने, अत उक्त कम्पनीमा पुरुष कर्मचारी 80% रहेछन्। कति रहेछन्? पुरुष कर्मचारी 80% साथीहरू है। म्याथको क्लास चाहिँ स्मार्ट बोर्डमै सजिलो हुने रहेछ हो।
कविता खत्रीजी हो, साँच्चै कुरा हो, यो कुरा मलाई पनि फिल भइरहेको छ है। तल माथि सार्न, दायाँ बायाँ देखाउन सबै कुरा इजी हुन्छ, किनकि यहाँ बोर्डमा पुगेन भने यता उता लेख्नुपर्ने हुन्छ। स्मार्ट बोर्डमा तल माथि स्लाइड गर्दा थाहा हुन्छ होइन। त पुरुष कर्मचारी 80% रहेछ। हामीलाई यो प्रकारले सोल्युसन गर्छौँ, त्यस्तो कुनै गाह्रो छैन। यो हामी कम्बाइन एभरेज निकाल्ने फर्मुला सम्झिनु होला। मैले भनेको छु एक्स वान टूको बार इक्वल टु एक्स वानको बार इन्टु एन प्लस एक्स टूको बार into N two divided by N one plus N two. यसलाई यसरी सल्भ गरेर जानुभयो भने कति आयो त भन्दा एन वान र एन टू भनेको पुरुष र महिला कर्मचारी एउटा रेसियोमा आउँछ। मैले सुरुमै भनेको थिएँ, या त टोटल एक्ज्याक्टली सङ्ख्या थाहा हुनुपर्छ, त्यो थाहा छैन भने रेसियो अनुपात थाहा हुनुपर्छ। अनुपात कसरी थाहा भयो त? पुरुष कर्मचारी 4 भाग, महिला कर्मचारी 1 भाग, जम्मा त्यो कम्पनीमा काम गर्ने कर्मचारी जम्मा 5 भाग, 5 भाग मध्येको 4 भाग पुरुष रहेछ। त्यसो भए साथीहरू 4/5 इन्टु 100 गर्नुभयो भने पुरुष कर्मचारी प्रतिशत आयो साथीहरू है। आज पढ्न मजा आएन, डिजिटल बोर्ड भएन सर भन्नुभएको छ चन्दनजी। हो, डिजिटल बोर्ड भए त सबै कुरा देखिन्थ्यो। क्वेसन पनि इङ्ग्लिस मिडियम दुइटै बनाउँछु मैले। यो तपाईँलाई अहिले त्यहाँ नदेखिएको हुनसक्छ होइन र, टल्किन्छ क्या है। त्यत्रो क्वेसन थियो, अब खासै त्यति क्लियर नदेखिने भयो। गाह्रै त छैन कि, गाह्रो नमान्नुहोस् न। सुविधा देख्दा देख्दा हामीलाई पनि अप्ठ्यारो लागेको। पहिला चाहिँ स्मार्ट बोर्डहरू प्रयोग नगर्ने सिस्टम थियो, त्यति बेला यही नै ठिक लाग्थ्यो, यही दामी लाग्थ्यो। तर अहिले मात्र साथीहरू है अब सकिन्छ, ठिक छ। सुन के अरे सुन उपलब्ध भयो भने पित्तल बिर्सिन्छौँ भने जस्तै भयो के हो। अब महिला कर्मचारी प्रतिशत भनेको भए कति हुन्थ्यो भने 1 हुन्थ्यो होइन, 1 divided by 5 into 100 हुन्थ्यो। वा अर्थात् पुरै कर्मचारी 100% हुन्, त्यसमध्येमा 100%मा 80% पुरुष कर्मचारी भयो भने महिला कर्मचारी कति त? महिला त 20 होला। टेक्नोलोजीले होला सर, नयाँ कुरा मात्र मनपर्छ भन्नुभएको छ। मिल्छ, सोनु श्रेष्ठजीले मिल्छ भने क्वेसनको फोटो खिचेर क्लिक गरेर ग्रुपमा सेन्ड मिल्छ नि, किन नमिल्नु, चिन्ता नगर्नुहोस् न। क्वेसन पनि नपठाउने नमिल्ने हुन्छ, हजुरहरूलाई यही क्वेसन सिकाउने मान्छे नमिल्ने हुन्छ। हामीबाट त्यस्तो हुँदैन साथीहरू है। कसै साथीहरूले क्वेसन दिँदैन होला नि, त्यस्तो हुँदैन। क्वेसन जति छ सिक्ने, लिने, तपाईँको समस्या राख्ने कामै यही हो, यसमा कुनै समस्या छैन। एउटा छात्रावासमा 30 जना विद्यार्थीहरूले एउटा छात्रावासमा 30 जना विद्यार्थीहरूले दैनिक खाना खाने गर्छन्। यदि 10 जना अन्य विद्यार्थी थपिँदा उक्त छात्रावासमा खाना प्रति महिना रु 40ले बढ्छ, तर प्रत्येक विद्यार्थीको औसत रु 2 ले कम हुन आउँछ भने उक्त छात्रावास वा सो छात्रावासको वास्तविक मासिक खर्च कति हुन्छ? ल साथीहरू, यो क्वेसन छ है। एउटा छात्रावासमा 30 जना विद्यार्थीले दैनिक खाना खाने गर्छन्। 10 जना अन्य विद्यार्थी थपिँदा उक्त छात्रावासमा खाना प्रति महिना रु 40ले बढ्छ, तर प्रत्येक विद्यार्थीको औसत रु 2ले कम हुन आउँछ भने त्यो छात्रावासको वास्तविक मासिक खर्च कति होला भन्छ साथी। यो कुरा पनि पऱ्यो। एउटा छात्रावासमा 30 जना विद्यार्थीले दैनिक खाना खाने गर्छन्। इन अ होस्टेल साथीहरू, 30 students have meal in every day, प्रत्येक दिन खाना खाने गर्छन्। If 10 other students join the hostel साथीहरू, join the hostel, the monthly income, sorry, monthly expense or monthly expenditure is increased by Rs 40. And the average of every student, average is Rs 2 less साथीहरू, average is less by Rs 2, then what is the actual monthly expense or expenditure of the hostel? त्यो होस्टेलको वार्षिक के अरे होस्टेलको मासिक वास्तविक एक्चुअल एक्सपेन्स कति छ भनेर भन्छ। त्यसो भए यहाँ ध्यान दिनु होला। यहाँ भन्ने साथीहरू, एउटा छात्रावासमा 30 जना विद्यार्थी छन्, दैनिक खाना खाने गर्छन्। सुरुमा एउटा कुरो ध्यान दिनु जरुरी के छ भने उक्त छात्रावासमा खाना प्रति महिना 40ले बढ्छ भन्छ, 40ले इन्क्रिज हुन्छ। The monthly expense is 40 साथीहरू, मोर कति हुन्छ sir, is increase by 40, Rs 40 हुन्छ। किन त भन्दा 10 जना थपिने बित्तिकै if 10 new students join the hostel, यदि 10 जना नयाँ विद्यार्थी होस्टेल जोइन गर्यो भने the monthly expense is increase by Rs 40, 40ले बढ्छ भनेको छ। यो बढ्नु 40ले बढ्नुभन्दा पहिलाको खर्च कति हो त? बढ्नुभन्दा पहिलाको सुरुवातको खर्च कति हो त्यही कुरा निकाल भन्छ क्वेसनले। त्यसो भए यहाँ मानौँ साथीहरू, सुरुको खर्च पनि भन्न सक्नुहुन्छ, initial expense in a hostel RSX पनि भन्न सक्नुहुन्छ, वा वास्तविक मासिक खर्च पनि भन्न सक्नुहुन्छ। मानौँ छात्रावासको वास्तविक मासिक खर्च अथवा मासिक मात्र खर्च भन्दा नि हुन्छ। वास्तविक मासिक खर्च, वास्तविक मासिक खर्च बराबर कति त? रु एक्स भयो साथीहरू, ध्यान दिनु होला। यसलाई हामी फर्मुलेट गर्न चाहन्छौँ भने यसलाई सिग्मा एक्स भन्छौँ। वास्तविक मासिक खर्चलाई के भन्छौँ? सिग्मा एक्स भन्छौँ। यसरी लेख्दा पनि हुन्छ।
अब हजुरको 30 जना विद्यार्थी भन्छ, विद्यार्थी सङ्ख्या कति छन् त भन्दा विद्यार्थी सङ्ख्या सुरुवातमा कति छन्? एन बराबर 30 हुन्। एन लेखे नि भयो साथीहरू। त्यसो भए सुरुमा के त देयरफोर औसत खर्च कति हुन्छ? औसत खर्च साथीहरू एक्स बार भन्दा नि हुन्छ, होइन भने यत्तिकै लेख्नुहोस्, फरक पर्दैन। यो भनेको जम्मा खर्च भागा एन भनेको 30 साथीहरू, यो कन्डिसन छ। सुरुमा एउटा छात्रावासमा 30 जना विद्यार्थी छन्, number of student in a hostel N equal to 30 साथीहरू। त्यसो भए यो actual monthly expense equal to X भयो। त्यसो भए औसत खर्च भनेको एभरेज एक्सपेन्स साथीहरू है, एभरेज कति भयो त भने जम्मा खर्चलाई जम्मा विद्यार्थीले भाग गर्दा आउने मानलाई औसत खर्च भन्छौँ। होस्टेलमा 30 जना विद्यार्थी छन्, 30 जना विद्यार्थीको खर्चलाई जोडेर 30 जनाले भाग गर्दा आउने खर्चलाई औसत खर्च भन्छ। यति कुरा बुझिदिनुहोस्। होस्टेलमा जम्मा 30 जना विद्यार्थी, 30 जनाको खर्चलाई जोडेर 30ले भाग गर्दा 30 जनाको जो एक्सपेन्डिचर छ खर्चलाई जोडेर 30ले भाग गर्दा आउने खर्चलाई औसत खर्च भन्छौँ। त्यसो भए मासिक खर्च भनेको यही औसत खर्च हो साथीहरू। यो के अरे मासिक खर्च भनेको एक्स, 30 जना विद्यार्थी, त्यसो भए जम्मा खर्चलाई जम्मा विद्यार्थीले भाग गर्दा आउने खर्चलाई औसत खर्च भनिन्छ, हो कि होइन भन्नुहोस् त? जम्मा खर्च एक्स रुपियाँ छ 30 जना विद्यार्थीको, विद्यार्थी सङ्ख्या 30 जना छन्, महिनाभरिको जम्मा खर्चलाई विद्यार्थी सङ्ख्याले भाग गर्दा आउने मान आउने खर्चलाई औसत खर्च भनिन्छ। यो पहिलो कन्डिसन भयो। अब अर्को कुरा, if 10 another student join the hostel, यदि अरू 10 जना विद्यार्थी थपिँदा भनेको छ। त्यसो भए साथीहरू नयाँ विद्यार्थी कति त हेर्नुहोस् त, यदि 10 जना नयाँ विद्यार्थी साथीहरू, यदि 10 जना नयाँ विद्यार्थी के हुँदा थपिँदा, थोरै ध्यान दिनुहोस् है त, नयाँ 10 जना विद्यार्थी थपियो भने जम्मा विद्यार्थी कति त भन्दा नयाँ विद्यार्थी जम्मा विद्यार्थी सङ्ख्या लेखौँ ल, जम्मा विद्यार्थी सङ्ख्या भन्नु पर्यो। जम्मा विद्यार्थी सङ्ख्या एन बराबर कति भयो भन्दा 30 जना अलरेडी थिए सुरुमा, 10 जना अहिले थपिए भने जम्मा 40 जना विद्यार्थी भए। खर्च साथीहरू मासिक खर्च के भयो त? मासिक खर्च भन्छ, मासिक खर्च सिग्मा एक्स भनेर लेख्दा पनि भयो, फरक परेन। मासिक खर्च सुरुमा एक्स थियो साथीहरू, 40ले बढ्यो भन्छ, एक्स प्लस 40 भयो। अब बुझ्नुहोस् त साथीहरू, यो सुरुको कन्डिसन, यो 10 जना पछि थपिसकेपछिको कन्डिसन। सुरुको कन्डिसनमा मासिक खर्च एक्स थियो, जम्मा विद्यार्थी 30 थिए, औसत खर्च भनेको जम्मा महिनाभरिको खर्चलाई जम्मा विद्यार्थी सङ्ख्याले भाग गर्दा आउने मानलाई औसत खर्च भन्छ। यो पहिला सुरुको कन्डिसन। र 10 जना विद्यार्थी नयाँ थपिसकेपछिको कन्डिसन के भयो भने 10 जना विद्यार्थी थपिँदा जम्मा विद्यार्थी सङ्ख्या 30 जना सुरुमा थिए, 10 जना थपिए 40 भए। मासिक खर्च कति भयो भन्दा सुरुमा एक्स रुपियाँ मात्र भएको थियो, अब खर्च 40ले बढ्यो भनेपछि एक्स प्लस 40 भयो। अनि साथीहरू मासिक खर्च यदि भइसकेपछि औसत खर्चमा अलिकता फरक छ। औसत खर्च के भयो एकछिन हेर्नुहोस् त, औसत खर्च के भइदियो भन्छ भने पहिला औसत खर्च जति थियो त्योभन्दा 2 रुपियाँ कम भयो। पहिला औसत खर्च सुरुवातमा एक्स बाई 30 थियो, अब 2 रुपियाँ कम भनेको साथीहरू माइनस 2 गर्नुहोस्। 2 रुपियाँ बढ्यो भनेको भए प्लस 2 हुन्थ्यो, 2 रुपियाँ कम भएको भएर माइनस 2 भयो। कतिपय मित्रलाई के लाग्ला भने सर विद्यार्थी बढ्ने बित्तिकै औसत किन घट्यो भन्ने पनि हुनसक्छ। किन घट्यो मैले भनिदिन्छु। खर्च टोटलमा कम मात्रामा बढ्यो, तर जति खर्च थियो त्यो धेरैजनालाई भाग भयो। भनेको पहिला 30 जना थिए, अब त्यो खर्च 40 जनालाई बाँडिँदा खर्च कम भयो, औसत खर्च कम भयो। सुरुको औसत एक्स बाई 30 माइनस 2 हुने बित्तिकै अब औसत कम भयो साथीहरू 2 रुपियाँले भने अब के गर्छौँ त भन्दा यी कन्डिसन एप्लाई गर्दा देयरफोर लेखौँला एक्स बार बराबर सिग्मा एक्स बाई एन भनेर फर्मुला लेख्छौँ साथीहरू। एक्स बार भनेको अब यतापट्टिको लेख्ने होइन, यो चेन्जेस भइसकेपछिको एक्स बाई 30 माइनस 2 बराबर सिग्मा एक्स भनेको x plus 40 divided by N भनेको 40 साथीहरू। यसैलाई हामी सल्भ गरौँ, जति आन्सर हुन्छ त्यही हुन्छ। एक्स माइनस 30 इन्टु 2 भनेको 60 बाई 30 साथीहरू बराबर एक्स प्लस 40 बाई 40। हजुरहरूले 0 र 0 यत्तिकै क्यान्सल आउट गर्न पनि पाइयो साथीहरू।
अब यसैलाई सिम्प्लिफाई गरौँ साथीहरू। और हेर्नुहोस् त, यो फोरले क्रस गुणा हुन्छ, 4 इन्टु एक्स माइनस 60 भयो साथीहरू, बराबर यो थ्री इन्टु, हेर्नुहोस् त अलि स्पेस पुगेन, पुग्ने गरी लेख्छु है त। यतापट्टि साथीहरू हेर्नुहोस् त, यो फोरले और यो फोरले एक्स माइनस 60 भयो साथीहरू, बराबर थ्रीले एक्स प्लस 40 भयो। अब अरू गर्नुहोस्, यो फोर एक्स माइनस छ चौको चौबिस, सिक्स फोर जा 24, एउटा जिरो भयो साथीहरू। यो three x plus three four जा 12, एउटा जिरो भयो। और साथीहरू यो four x minus three x बराबर 120 छ, यो नेगेटिभ छ लेफ्ट साइडमा, राइट साइडमा जाँदा पोजिटिभ भएर जान्छ साथीहरू है। इट के हुन्छ साथीहरू, this goes on right side with positive sign साथीहरू, 240 भयो। लास्टमा लेख्दा देयरफोर भन्नुहोस्, एक्स बराबर कति भयो साथीहरू, 200 एक 300, 360। अन्तिममा लेख्न बिर्सिनु भएर 360 साथीहरू। अब अत उक्त छात्रावासको मासिक खर्च कति रहेछ भने वास्तविक मासिक खर्च, the actual monthly expense in the hostel साथीहरू, इन the hostel कति रहेछ, will be RS 360 साथीहरू, यति हुनेछ। तर एउटा कुरो ध्यान दिनुहोस्, होस्टेल साह्रै सस्तो रहेछ होइन र? महिनाभरिको तपाईँको 360 मात्र खर्च, त्यो पनि कति विद्यार्थीको, 30 जना विद्यार्थीको भनेको धेरै नै सस्तो छ। साथीहरूले भाडामा बस्नुभन्दा यही होस्टेलमा आएर बस्दा हुन्छ ल, होइन र? अन्तिममा के लेख्ने, अन्तिममा कुन कुन लेखौँ साथीहरू, अत भन्नुहोस्, अत उक्त छात्रावासको वास्तविक मासिक खर्च साथीहरू, मासिक खर्च 360 रहेछ वा हुन्छ भन्नु साथीहरू। भयो त, सिम्पल छैन, केही कन्फ्युजन छ साथीहरू? -2 कसरी भयो भन्नुभएको छ एकजना मित्रले, यो केले भने मनिषा कुमारीजीले। एकछिन मनिषाजी हेर्नुहोस् त, सुरुमा 30 जना मात्र विद्यार्थी हुँदा औसत खर्च भनेको महिनाभरिको खर्चलाई 30 जना विद्यार्थीले भाग गर्दा आउने मान यति थियो। अब यहाँ किन 2 रुपियाँ कम भनेको, 2 रुपियाँ कम भयो भन्छ, किन कम भयो भने अब विद्यार्थी खर्च थोरै मात्र बढ्यो। अब पहिलाको खर्च 30 जनालाई भाग हुन्थ्यो, अब 10 जना थपिने बित्तिकै खर्च 40 जनालाई भाग पर्छ। त्यो 40 जनालाई भाग परेको भनेको प्रत्येकजनालाई भाग पर्ने रकमलाई औसत खर्च भन्छौँ, प्रत्येकजनालाई भाग पर्ने रकमलाई औसत खर्च भन्छौँ। त्यसो भए अबको औसत खर्च पहिलाभन्दा झन् 2-2 रुपियाँ कम पर्न थाल्यो। इक्जाम्पलका लागि पहिलाको खर्च कति थियो साथीहरू, मानौँ इक्जाम्पललाई पहिला 100 थियो भने, 102 थियो भने अब 100 पर्ने भयो। पहिला तपाईँको 50 थियो भने अब 48 48 भाग पर्ने भयो भन्न खोजेको है। हो, यो कुरा बुझ्यौँ साथीहरू, पहिलाभन्दा 2 रुपियाँले औसत कम हुन थाल्यो। त्यो भएर एक्स बाई 30 सुरुमा खर्च थियो, 2ले कम भएर -2 लेखेको साथीहरू। अनि बाँकी यो फर्मुला अनुसार लेख्दा कति आयो त 360। होस्टेल एकदमै सस्तो छ, हजुरहरूले आएर बस्दा हुन्छ। भयो त साथीहरू। ओके, डिजिटल बोर्ड भएन भनेर सबै साथीहरू कमेन्ट गरिराख्नु भएको छ, बाँकी भोलि पढ्छौँ साथीहरू है, डिजिटल बोर्डमै भोलि पढ्छौँ ल। ओके, सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for today. Good night everyone, see you tomorrow.